पुरा रात 5000। ओ स्विटी, धेरै रेट भएन? इज्जत पनि फ्याँक्नु, पैसा पनि नलिनु। पैसाको पनि लोभ, पैसाको पनि लोभ। अनि किन घरकीलाई चपरीमुनि लगाए हुन् त? यसरी पति या पत्नीद्वारा सत डगेपछि सुब्या फाब्या हुँदैन भन्छन्। यस्तो चुइयाँ स्वभाव बोकेर नआउनुहोस्। अरे प्यारे, कुवाको पानीले तिर्खा नमेटिएर जुस खोजेको नि। त्यो मान्छे व्यापारीको शरीरलाई यौनिक नजरले निरीक्षण गर्दै भन्यो। भोलिपल्ट बिहानै अरूले देख्ला भन्ने भयले हतारिँदै अमिट छाप लायो रानी। एउटा कुरा सोधौँ? Why no? किन बेच्छौ अस्मिता? म जस्तीले यौवन नबेचे तिमीहरू जस्ता पातकीले कहाँ गएर स्वाद फेर्छन् त? मेरो जिज्ञासाको समाधान त्यो भएन। कथा भिन्न छ एक राते राजा। मिले सुन्न लालायत छु। दीर्घ श्वास फ्याँक्दै व्यापारी, मेरो भविष्यको सिन्दुरलाई उसको फटाहा बाउले सायद रोकेर अलन्तर पारेको छ। सिन्दुर फुलाउन इज्जत बेचेर तोक्चे हाल्दैछु। वाह, यत्रो त्याग। तिमी जस्ती बुहारी पाउने घरको धुरी अग्लिने छ। अनि त्यो भाग्यमानी केटोलाई भेटेर सहयोग गर्न प्रेरित भएँ। नम्बर देऊ न। लौ, यहीँ आइपुगे मेरो प्यारा। फर्केर हेर्नुहोस् त। फर्केर हेर्दा मान्छेलाई हजारौँ भोल्टको करेन्ट लागे जस्तो भयो, किनकि उसको सामु उसैले घरबाट खेदेको माइलो छोरो पो थियो। धन्यवाद। टङ्कबहादुर आलेमगरद्वारा लिखित यौन व्यापार लघुकथा।